अमेरिकाको क्यालिफोर्निया राज्यका गभर्नर ग्याभिन न्युजमले राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वव्यापी आयात कर लगाउने नीतिविरुद्ध मुद्दा दायर गरेका छन्। कर युद्धका कारण अहिले विश्व व्यापारमै उथलपुथल छ। अमेरिकी राज्यले आयात कर विरुद्ध मुद्दा दायर गरेको यो पहिलो घटना हो। यसमा ट्रम्पले आपतकालीन अधिकारको आडमा कर लगाउने अधिकारको दुरुपयोग गरेको भन्दै त्यसविरुद्ध चुनौती दिएको बीबीसीले जनाएको छ। क्यालिफोर्निया विश्वको पाँचौं ठूलो अर्थतन्त्र मानिन्छ। ट्रम्पको कर नीतिका कारण अमेरिकाका अन्य सबै राज्य र धेरै देशहरूलाई पछि पारेको छ। क्यालिफोर्निया अमेरिकाको उत्पादन र कृषि क्षेत्रको सबैभन्दा ठूलो केन्द्र हो। पत्रकार सम्मेलन गर्दै गभर्नर न्युजम र राज्यका महान्यायाधिवक्ता रब बोन्टाले मुद्दा दायर गरेको घोषणा गरेका थिए। गभर्नर न्युजमले अन्य राज्यमा भन्दा क्यालिफोर्नियामा आयात करको असर धेरै परेको बताए। तर राष्ट्रपतिको कार्यालयले आयात कर घोषणालाई अन्तर्राष्ट्रिय व्यापारमा असन्तुलनलाई कम गर्ने उपाय भनेको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता कुश देसाईले भने क्यालिफोर्नियामा बढ्दो अपराध, सुकुम्बासी र महँगी विरुद्ध काम गर्नुको सट्टा न्युजमले देशको व्यापार घाटा समाधान गर्न ट्रम्पले गरेको ऐतिहासिक प्रयासलाई अवरुद्ध गर्न खोजेका छन्। त्यसैगरी अमेरिकाका एक सङ्घीय न्यायाधीशले ट्रम्प प्रशासनलाई अदालतको अवहेलनामा दोषी करार गर्न सक्ने चेतावनी दिएका छन्। गत महिना ट्रम्प प्रशासनले अपराधमा संलग्न भएको भन्दै 200 भन्दा बढी आप्रवासीहरूलाई एल साल्भाडोर पठाउन लागि विमान रोक्ने आदेशलाई उल्लङ्घन गरेको बताउँदै उक्त चेतावनी दिएको बीबीसीले जनाएको छ। ट्रम्प प्रशासनले 227 वर्ष पुरानो कानुनमा टेकेर ती व्यक्तिहरूलाई अदालतको आदेश विपरीत एल साल्भाडोर पठाएको थियो। विज्ञप्ति मार्फत अमेरिकी राष्ट्रपति कार्यालयले यसको सामना गर्ने बताएको छ। व्हाइट हाउसका कम्युनिकेसन निर्देशक स्टिभन च्युङले यसबारे तत्काल पुनरावेदन गर्ने योजना रहेको बताएका छन्। उनले भने, राष्ट्रपति डोनाल्ड ट्रम्प अवैध आतंकवादी र अपराधी आप्रवासीहरू अमेरिकीहरूका लागि खतरा बन्नुहुन्न भन्ने सुनिश्चित गर्न 100% प्रतिबद्ध छन्।